हेलो गाइस, आज पुरा साइक्लिङ हो। हाम्रो वन्दे भाइ, नरज भाइ अगाडि छन्, म चाहिँ पुरै पछाडि हो। अनि केटाहरू यता पछाडि हेर त।
केटा। केटा, मैले चाहिँ वान ह्यान्ड है कन्ट्रोल साइकल।
Hello hello hi.
के छ?
आज धेरै थाकिरहेको छु।
हो।
ए पिजन छिराइछ।
2 बजे 3 बजे माथि पुग्यो नि पुग्छ हामी। यो 1 घन्टा 1 घन्टामा गर्नु पऱ्यो त्यो।
बोक न हुन्थे।
6:30 बजीसम्म भन्छ होइन।
हुन्थे बोक न बोक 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 न। हात छिर न यसो चट्ट।
लगभग हिँडौँ हिँडौँ। ढुङ्गा झर्न लागिरहेछ, भर्खरै झराएर रहेछ ढुङ्गा है। आज साइक्लिङ चाहिँ नि बवालै भयो। बाटो यस्तो छ, डेन्जर बाटो छ होइन, चन्द्रगिरीको रोडबाट जाने बाटो। यस्तो बाटोमा हेर्नु त, भर्खरै झऱ्यो यो। तपाईँको रोडले पनि बिजोगै गर्यो। डोजर भर्खरै लाउँदैछ, साइकल ठेल्न सकेको छैन। केटाहरूले जबरजस्ती बोकेर गइरहेछन्, मेरो नि बोक्नै पर्ने अवस्था आयो क्या हो। अब चाहिँ नि बोक्नै पर्ने अवस्था आएछ, ओ बोकेर हिँड्नु पर्ला। ल हेर्नु है, साइकल बोकियो, चट्ट बोकेरै हिँडियो होइन। यस्तो छ बाटो। तपाईँको हेर्नु त ढुङ्गाहरू झरेको छ। ढुङ्गा झऱ्यो भने मान्छे छैन। ढुङ्गाहरू फेरि तपाईँको सानोतिनो छैन। साइकल राइड गर्न गाह्रो छ हिल साइड। हाइट। अब चाहिँ नि उता परतिर पुगेपछि चाहिँ अलिक राम्रो बाटो आउँछ हाम्रो। त्यहाँ देखिरहनु भएको छ होला, त्यहाँबाट चाहिँ अलिक राम्रो बाटो छ होइन। अब चाहिँ आइपुगेँ है राम्रो बाटो। अब केटाहरू त्यहाँ माथितिरसम्म पुगिरहेको छ, माथि छ केटाहरू।
ब्रोहरू अब फेरि बोक्नै पर्ने अवस्था आयो। हुन्दु भाइले बोकिरहेछ, नवराज भाइ, लप्सन भाइ, माथि दिमेश सम्धि पुरै बोकिरहेछ नु। गाह्रो छ हौ साइकल राइड हान्न चन्द्रगिरी हिल। नवराज भाइ पुरा अगाडि अगाडि हानिरहेछ। आइया राम्रो भन्न खोजे अरू केही होइन, होइन त्यस्तो गलत केही नलिउँ। बाटो हेर्नु है, बाटो तपाईँको चन्द्रगिरी कोही आउँदै हुनुहुन्छ भने साइकल राइड नआउनु होला, बाटो राम्रो छैन, रोड बाटो। एकैचोटि केबल कार चढेर आउनु होला।
जानु जानु अगाडि जानु, म त पछि आउँछु।
हुन्दु भाइ सकेन
सकेन दाइ म त।
सकेन त, ट्रेनिङ गरेको फाइदै भएन नि, म थाहा खेलेको त। हैट तपाईँको हेर्नु है बाटोहरू चाहिँ नि यस्तो छ। अप्पै आज साइकलमा दुईपल्ट एक्सिडेन्ट मै परेँ। तपाईँको आज मर्नु बाँच्नु भयो। हैट साइकल बोक्नुपर्छ यस्तोमा। ल हेरौँ। हैट ओ लाक्पा
जाउँ यस
गाह्रो छ है।
गाह्रो छ, गाह्रो छ नि।
हैट
ल भाइ
अम्बो
जाउँ यार छिटो
एकछिन ल तपाईँको पारीबाट चाहिँ ठिक रहेछ।
जाउँ जाउँ।
यस्तो छ यहाँ दोष पुरै जमजम भन्दैछ,
दोस्त यार अहिले मर्छ यार।
पुरै हिँडिरहेछ। ओहो डोकै बोकेछ त भन्दै भाइले। हैट केटाहरूले ढुङ्गा हल्लायो कि ढुङ्गाले मान्छे हल्लायो है। हैट
या
तपाईँको हेर्नु त बाटो कस्तो छ।
दाइ ढुङ्गा पल्टिरहेको छ।
है गाइजहरू आज पुरा पानी परिरहेको छ। आज चाहिँ नि ढुङ्गा झर्छ भनेर अब चन्द्रगिरी जान नसकिने अवस्था छ।
अब फर्किनेवालामा छौँ। अब साइकल बोकेर
अझै तपाईँको त्यो माथिदेखि पुरै टुप्पोसम्म नै बोक्नुपर्ने रहेछ।
फर्किने हो र?
भाइलाई रिस उठिसक्यो, जसरी पुगेर आउँछ अब।
खै पुगेर आए त हुन्थ्यो, बाटो बिग्रेर अहिले बेलुका थिच्छ भन्ने कुरो हो क्या। पुरा पहिरो झरिरहेछ तपाईँहरूको रुख अहिले भर्खरको भर्खरै पुरै ढलिसक्यो। बाटो पुरै यस्तो छ। सम्धि कस्तो भइरहेछ मौसम? साइकल राइड कस्तो भइरहेछ?
मौसमले पनि साथ दिएन, प्लस पानी पऱ्यो, बाटो यस्तो खतम छ।
नेक्स्ट टाइम चाहिँ हामी पुग्छौँ नै। अहिलेलाई चाहिँ अब यस्तै भयो होइन, पानी परेर अहिले ढुङ्गाले खसेर मार्छ भन्ने डर भयो, त्यही भएर तपाईँको बोक्नै बोक्नुपर्ने भयो क्या साइकल। यस्तो बाटो छ अनि साइकल कसरी राइड हान्नु है। पुरा तपाईँको आम्मा हेर्नु त पुरै। राइट ल हेर्नु है, चन्द्रगिरी बाटो नआउनु, रोडै रोड चाहिँ नि यस्तो छ पुरा। बाटोहरू हेर्नु त नसकिने, केटाहरू पुरा डिस्कस गरिरहेको छ जाने कि नजाने भन्ने उस कुराले केटाहरूको पुरा डिस्कस चलिरहेको छ तल, जाने कि नजाने भन्ने। धेरै डुली आज। हैट हिँडेर पनि जान नसकिने अवस्था छ तपाईँको, ढुङ्गा झर्ला कि भनेर डर छ। ओ त्यो पानी नखाउँ है केटाहरू। लक्ष्मण भाइ अनि माथि जान सकिन्छ त?
अवस्था छ दाइ हाम्रो लास्ट अन्तिम भनेकै हो।
राइट। अनि यता लाक्पा सोल्टी जाने माथि के हो?
म त जाने भए जाने हो, फर्किनु पो फर्किनु दुइटै।
हो। अनि यता नरज भाइ विचार के छ?
होइन, अब जानु विचार भन्दा नि अब नेचरले साथ दिएन जस्तो क्या, किन यस्तै पहाड छ होइन, यो कङ्क्रिटहरू खस्या खसी छ, अब के गरे बाटै ब्लक हो भने त अब बास बस्न गाह्रो पर्छ नि।
मलाई पनि त्यही छ, बाटो ब्लक भयो भने माथिबाट ढुङ्गा खस्यो भने भन्ने डर हो क्या। अनि यता हुँदै भाइलाई के छ?
म त सबैजना जाने भए जाने। ए मलाई डर सर केही छैन।
होइन त्यस्तो घमण्ड
हल्का गाह्रो चाहिँ भइरहेछ, हल्का गाह्रो चाहिँ भइरहेछ, अरू त मलाई डर चाहिँ छैन।
होइन हुँदै भाइ तिमी झन् एक्लो छोरो हो, तिमी र म त मर्छ।
होइन, घमण्ड गरेर हुँदैन क्या, कति कहिलेकाहीँ
सम्धि
जाने।
कहिलेकाहीँ होइन, अरू कुरा नि सुन्नुपर्छ क्या।
ल अब एकछिन यहाँ ब्रेक लियौँ। फाइनल्ली हामी नजाने भनेको थियौँ, फेरि केटाहरूले अब जोड्ने गर्यो, आधा केटाहरूले आधा नजाने भन्ने भनेपछि अब सबैजना जाउँ न त भन्ने कुरो भयो। फाइनल्ली हामी अब डेन्जर बाटो कटेर अब हामी चन्द्रगिरी नै पुग्छौँ। तर आज मान्छे मरिन्छ के हुन्छ त्यो चाहिँ थाहा भएन होइन। म चाहिँ नि आज दुई पटक नै पुरा लडेँ भन्नाले पनि
दस काफी हो।
दशा कट्यो, एक्सिडेन्ट पऱ्यो, खुट्टा खालात खुलुत होइन, खुट्टा पुरै, अनि नि गयो, ए एल्बो गयो, अनि ह्यान्ड पाम्प गयो होइन। साइकलको ब्रेक छैन, साइकल पनि दुइटा बिग्रियो, त्यो पनि हामी बनाएर हिँड्दैछौँ।
पानी परिरहेछ।
आज हामी कतिखेर पुग्छौँ त्यो चाहिँ थाहा भएन, तर बाटो चाहिँ डेन्जर छ है। तपाईँहरू कोही आउनुहुन्छ भने साइकल राइडको लागि चन्द्रगिरी रोडको बाटो चाहिँ नजानु होला, बन्नलाई अझै टाइमै लाग्छ। तपाईँहरूको हेर्नु पानी परिरहेछ है, यस्तो विधि पुरा हुस्सु लागिरहेछ, जाडो एकदम। जुगा डराउने छ भने जुगा धेरै नै छ। मलाई नि अब भर्खर आइरहेको थियो, एक्सिडेन्ट पऱ्यो त्यत्तिकै रगत गइरहेको थियो भने त्यसै पनि रगत गयो आज।
यहाँबाट बाटो देखाइदिनु अझ।
हजुर ए ओके ओके। ल तलतिर हेर्नु है बाटोहरू यस्तो छ, सात डाँडा कटेर आयौँ हामी। तपाईँको हेर्नु त अम्बो, यहाँबाट हेर्नै डर लाग्दो रहेछ केटाहरू।
Hey, that's a fucking man.
केटाहरू पुरा नसकेर मुख छाडेर हिँडिरहेछ, भोक भोक पनि लाग्यो होला होइन। तपाईँको बाटोमा अब खानेकुराहरू पनि छैन रहेछ। First time Chandragiri cycle ride हाने है, तर बाटोले साथ दिएन। फाइनली अब हामी पुग्छौँ होला। लसुन भाइ सम्झे ल केटाहरू कराइरहेछन्, जोस चाहिँ देखाइरहेछ, त्यही खुसी लाग्छ। हुन्थ्यो भाइ कस्तो जोस आइरहेछ नि?
ए जोसको त कुरै नगरौँ न दाइ।
खै अनि यता देखाइदियो नि त नि थोप्रा हो, मेरो ह्यान्डसम भाइ हो। केटी सबैलाई पटायो तर मन परेको केटी चाहिँ पटाउन सकेन, त्यही दुःख लाग्छ। अनि हाम्रो सबभन्दा यो टिमको सोझो भनेको लसुन भएर लाक्पा हो। यिनीहरू चाहिँ अलिक लाटा लाटा टाइपको कि बाठा बाठा टाइपको हुने, जिन्दगीमा अहिलेसम्म एउटा केटी पट्टा छैन।
को हो त्यो लाको भने को?
लाक्पा भन्ने कोही होइन, यही मान्छे हो। 55 केजीको मुवाथाई च्याम्पियन, तर केटीमा चाहिँ जिरो। उमेर पुगिसक्यो केटाहरूले 70 वर्षमा केटी हेर्छ होला। हाम्रो सबैभन्दा हाइटी 6 फिटको 2021को मुवाथाई च्याम्पियन, सबैभन्दा अग्लो छ 70 केजी। केटो थाकेर फ्याँफ्याँ,
55 केजी पुग्छ अहिले।
तर अझै छैन भन्दैछ। हाम्रो लेजेन्ड माथि छ, लेजेन्डहरू।
No excuse. Let's go.
Yeah yeah never give up.
Never give up, guys. Never give up.
अम्बो तपाईँको हेर्नु त केही देखिन।
बादल माथि हो हामी,
हजुर
बादल माथि उडिरहेको हो।
बाटोहरू त हेर्नु ढुङ्गा खस्यो भने चाहिँ डेन्जर छ है अरूभन्दा नि।
मेरी माया मलाई हेर्दै
मेरो हुन्दु भाइको स्वर कस्तो लाग्यो तपाईँहरूलाई होइन? मलाई चाहिँ राम्रो लाग्छ, तर यो स्वरले केटी नपटेको देख्दै कुन खाले आँपे नि केटीहरू हो।
पटिन त राम्री राम्री पटिन्छ, आफूलाई मन परेन।
हो र मन परेकोले पट्याउन होइन।
मन परेको फेरि दाइ भनिदिन्छ मन परेकोले।
दुःख मन गर्नुहुन्न हुन्थ्यो भाइ, बिस्तारै पटिन्छ।
केटी कुरा नगर्न यो एडभेन्चर।
तँभन्दा जेठो अब लाखपाले त अहिलेसम्म पट्टाएको छैन, 48 वर्षको उमेरमा चाहिँ पटाउँछ यसले।
दाइ अब हामी
झन् झन् बाटो देखिन है तपाईँहरूको। ल ल ल पुरै ग्याप।
भर्खर त 70 वर्ष हुँदैछ, अब 48 भइदियो भने।
ल ल गाइज, आज अब चाहिँ नि फाइनल्ली हामी चन्द्रगिरी आइपुग्यौँ होइन, आइपुग्यो होइन, यही हो चन्द्रगिरी। ल फाइनल्ली आइपुग्यौँ। गिभअप भन्न लाग्थ्यो केटाहरूको, अब उसले नै गिभअप भनिएन होइन।
यो बाटो चाहिँ कहाँ पुग्छ यार?
अब फाइनल्ली अब चाहिँ नि चन्द्रगिरी, तर हामीलाई दुइटा साइकलले धोका दिइरहेछ। अब हामी साइकल चाहिँ पठाउने कि भन्ने कुरो छ अब उसबाट होइन।
Let's go guys.
Finally आइपुग्यो। कस्तो फिल भइरहेछ अहिले फाइनल्ली आइपुगेर केटाहरूलाई? गुड फिल आइरहेछ।
एक्साइटेड,
यता हो त भाइ, लक्ष्मण भाइ, यता लाक्पा भाइ।
Very excited.
ल है गाइजहरू, चन्द्रगिरी हेरौँ। चन्द्रगिरी ठ्याक्कै आइपुग्यो आज। अब चाहिँ नि
ल कुना मेरो घर
सब मान्छेहरू केबल कार उडाउनेहरू छ। हाम्रो चाहिँ साइक्लिङमा भोकले सब प्याक प्याक भइसक्यो, भोक धेरै लाग्यो है चन्द्रगिरी।
एनर्जी भयो नि चलाउनु सक्दैन।
भोकले कसैले साइकल चलाउनु सकेको छैन केटाहरू है। चन्द्रगिरी मन्दिर हो यो चाहिँ नि, यो टपै हो चन्द्रगिरीको ठ्याक्कै। नवराज भाइ है, चन्द्रगिरीको टप हो। भोकले पुरै सबैजना फ्याक फ्याक, खाना केही पाएको छैन। साइकल बिग्रेर अब हामी केबल कारमा पठाउँदैछौँ साइकल चाहिँ नि, एउटा जति, एउटा या दुइटा हुन्छ। अब चौचौ बिस्कुट, पैसा अलिक कम छ हामीसँग बजेट। चन्द्रगिरी मन्दिर हेर्नु है। साइक्लिङ आज हाम्रो यहीँ अब हाम्रो 5 बज्यो, कतिखेर घर पुगिन्छ त्यो पनि थाहा छैन। पुरा केटाहरू पुरै एक्साइटेड छ।
Hello hello Chandragiri. Parking खोइ चाउचाउ कहाँ पाउँछ? छैन।
ल कपडा पसलहरू नै रहेछ, हेर्नुहोस्। चिसो फेरि खतरा छ है तपाईँको, चिसो चाहिँ आज पानी पनि परेर होला सायद, एकदम चिसो भइरहेछ कि जाडो चाहिँ नि। ल है गाइस, आज पानी परेर, पानी एकदम धेरै पानी पऱ्यो होइन, त्यसैले चाहिँ उस भयो।
मास्टर दाइ रहेछ हेरौँ तल।